Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। आफ्नो जन्मदिनलाई विशेष बनाउँदै महानायक राजेश हमालले नवनिर्मित धरहरामा काटे केक। चलचित्र चोरीफुरीको निमा टिमले गर्यो खाद्यान्न सहयोग। सामाजिक सञ्जालमा नायिका रेखा थापाको स्टाटस। 3 दशक फिल्मी यात्राको क्रममा झन्डै 300को हाराहारीमा नेपाली चलचित्रमा अभिनय गरी बच्चादेखि वृद्धसम्मको प्रिय नायक बन्न सफल भएका नेपाली चलचित्रका महानायक हुन् अभिनेता राजेश हमाल। चलचित्र युगदेखि युगसम्मबाट नेपाली रजतपटमा नायकको रूपमा डेब्यू गरेका यी अभिनेताले गाउँलेदेखि सहरिया, डनदेखि लभर बोयसम्मका हरेक प्रकारका भूमिकामा अभिनय गर्दै नेपाली चलचित्रको बजारमा एउटा छुट्टै पहिचान बनाउन सफल भएका छन्। भन्नै पर्दा नेपाली चलचित्र क्षेत्रलाई यहाँसम्म ल्याउनमा उनको ठूलो योगदान रहेको छ। यसै क्रममा 2021 सालमा पाल्पाको तानसेनमा पिता चुडाबहादुर हमाल र माता रेणु हमालको कोखबाट जन्मिएका उनै महानायक राजेश हमाल गत मङ्गलबारबाट 57 वर्षमा प्रवेश गरेका छन्। 2048 सालमा चलचित्र युगदेखि युगसम्मबाट अभिनेताको रूपमा डेब्यू गरेका हमालले अभिनय गरेका चलचित्र हामी तीन भाइ, देउता, अल्लारे, भाउजू, अजम्बरी नाता, पालेदाई, आशीर्वाद, पृथ्वी, कसम, भरिया लगायत दर्जनौं चलचित्रहरू सुपरहिट रहेका छन्। नेपाली चलचित्रको बजारमा एक बौद्धिक नायकको रूपमा चिनिने गरेका उनले कक्षा 8 सम्मको शिक्षा काठमाडौँको सेन्ट जेभियर स्कुलबाट, विद्यालय स्तरीय शिक्षा मस्कोबाट र उच्च शिक्षा एमए अङ्ग्रेजी भारतको पन्जाब विश्वविद्यालयबाट पूरा गरेका हुन्। पछिल्ला दुई चलचित्र बागमती र शकुन्तलाको असफलतापछि 4 वर्ष चलचित्रमा काम नगरेका उनी चाँडै नै चलचित्र सत्य मार्फत पुनः दर्शकमाझ आउने तयारी गरिरहेका छन्। यसै क्रममा गत बुधबार परेको आफ्नो जन्मदिनमा उनै महानायक राजेश हमालले झन्डै आधा दर्जन बढी केक काट्दै आफ्नो जन्मदिन विशेष तरिकाले मनाएका छन्। तीमध्ये सबैभन्दा विशेष भने धरहरा निर्माणका लागि दिनरात काममा खटिरहेका मजदुरहरूको हौसला बढाउने उद्देश्यले हालै निर्माण सम्पन्न भएको नवनिर्मित धरहराको बारदलीको केक रहेको छ। हमालले धरहराबाट वरिपरिको दृश्यावलोकन गर्दै सबैभन्दा माथिल्लो तलाको बारदलीमा केक काटेका छन्। धरहराको टुप्पोमा केक काट्दा हमाल पत्नी मधु भट्टराई पनि सँगै रहेकी थिइन्, जसको जानकारी चलचित्रकर्मी तथा हमालका नजिकका साथी शिवराज कार्कीले सामाजिक सञ्जाल मार्फत एक भिडियो सार्वजनिक गर्दै गराएका हुन्। कार्कीले भिडियोको साथमा लेखेका छन्, धरहरामा काम गर्ने मजदुरहरूको हौसला बढाउन महानायकज्यूले आफ्नो जन्मदिन धरहरामा केक काटेर मनाउँदै अनुहारमा मास्क र सेल्फीसहित बिहानै मन्दिर दर्शन गरेपछि हमालले जन्मदिन पारेर केही राहत समेत बाँडेका छन्। हमालले बुधबार राति भने केही आफन्तसँग घरमै केक काटेर आफ्नो जन्मदिनको खुसी साटेका छन्। निषेधाज्ञाबाट समस्यामा परिरहेका आम मानिसहरूलाई चलचित्र चुरीफुरीको निर्माण टिमले राहत बाँडेका छन्। लामो समयदेखि जारी निषेधाज्ञाका कारण निम्न वर्गका मानिसहरूको दैनिक गुजारामा समेत समस्या देखिएपछि चलचित्र चुरीफुरीका निर्माण टिमले काठमाडौँ वसुन्धराका करिब 25 परिवारलाई खाद्यान्न राहत सहयोग गरेका हुन्। उनीहरूले ती परिवारलाई चामल, दाल, नुन, तेल, बिस्कुट लगायतका खाद्यान्न र मास्क वितरण गरेका छन्। साथै चलचित्रका निर्देशक ऋषिराज आचार्यले जानकारी दिए अनुसार त्यसको अलावा निर्माण युनिटले एकल महिला, अपाङ्ग तथा मृगौला बिरामीका परिवारलाई समेत राहत वितरण गरेको बताएका छन्। चलचित्र चुरीफुरी आरबी मुभिजको ब्यानरमा निर्माण भएको चलचित्र रहेको छ भने यस चलचित्रमा रविन्द्र झा, अभिषेक श्रेष्ठ, राजीव जङ बस्नेत, पूजा पन्त, सोना बजाचार्य, रिन्जिन गुरुङ, शिशिर भण्डारी, दीपक आचार्य काको, सुबोध गौतम एदुमे, पवन खतिवडा म्याखुरी, सुरवीर पण्डित, सुनिता श्रेष्ठ, ऋतु आचार्य, राजेन्द्र खाती, लक्ष्मी ढकाल, महेश आचार्य, कमल सिंह, अस्मिता बस्नेत, सरिस्मा मगर, तुलसी प्रसाद श्रेष्ठ, रश्मि आचार्य, लक्ष्मण अधिकारी, दिल गोदार, जीपी पाठक, मनिल तामाङ लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। एक्सनमा पनि, ग्ल्यामरमा पनि, अभिनयमा पनि, नृत्यमा पनि निपुण रहेकी एक कुशल नायिकाको फुल प्याकेज नेपाली चलचित्रकी एक समयकी नम्बर 1 नायिका हुन् नायिका रेखा थापा। चलचित्र हिरोबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका रेखाले लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सफल भएकी थिइन्। उनले आफ्नो फिल्मी करियरमा चलचित्र हिफाजत, कसले चोर्यो मेरो मन, धड्कन, हिम्मत, बाटुली, हमेसा हामी तीन भाइ जस्ता सफल चलचित्रहरू दर्शकलाई दिएकी छिन्। त्यस्तै पछिल्लो समय अभिनयको साथसाथै चलचित्र निर्माण र निर्देशनमा पनि हात अगाडि बढाइरहेकी उनै नायिका रेखा थापा सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय रहँदै आएकी छिन्। नायिका रेखा थापाले सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका उनका स्ट्याटसहरूले समाजमा घटेका घटनाहरू बोल्ने गरेका छन्। यसै क्रममा पछिल्लो राजनीतिक घटनालाई लिएर नायिका रेखा थापाले सामाजिक सञ्जालमा लेखेकी छिन्, म मात्र होइन, अहिलेको घिनलाग्दो राजनीतिबाट वाक्क भएका अहिलेका पुस्ताहरू जनताको सच्चा सेवक भएर राजनीति गर्न चाहन्छ। त्यो पुस्तामा म पनि पर्छु। राजनीतिमा होमिनु मेरो क्षणिक रहर होइन, जिम्मेवारी हो, सेवा गर्ने दृढ सोच हो। हाम्रो पुस्ताले यो देशलाई परिवर्तनतर्फ मोड्नै पर्छ भन्ने मेरो एउटा सङ्कल्प हो। त्यस्तै उनले अन्य स्टाटसहरूमा लेखेकी छिन्, जीवन कहिले सुरु गरौँला भनेर पर्खनु भनेको अभिलाषाको भुमरी हो। बाँच्ने मान्छे खुसी भएर आजै बाँच्दछन्, जति जीवन पाइन्छ जे छ त्यसमै हाँसेर। त्यस्तै उनले अर्को स्ट्याटसमा लेखेकी छिन्, कठिन परिस्थितिको बेला आफूलाई निरीह र कमजोर ठान्नु हुँदैन, किनकि हाम्रो मस्तिष्कले परिस्थितिलाई झन भयावह र काल्पनिक रूपमा समाधान नदेख्ने बनाउँछ। हरेक समय आउँछ र जान्छ अनि हामी राम्रो र नराम्रो दुवै भोग्दछौँ, यही नै जीवन हो। त्यसैगरी उनको अर्को स्ट्याटस रहेको छ, अरूलाई आफ्नो बनाउन सजिलो छ, तर आफूलाई आफ्नो बनाइराख्न जुन मूल्य तिरे पनि महँगो पर्दैन। मानिस आफ्नो विश्वासद्वारा निर्माण हुन्छ, ऊ जस्तो विश्वास गर्दछ त्यस्तै बन्दछ। चलचित्र पर्खिबसेबाट नायकको रूपमा डेब्यू गर्दै नेपाली चलचित्र मसान, छोडी गए पाप लाग्ला जस्ता सम्झना लायक चलचित्रहरूमा अभिनय गरेका र एक समय लभ स्टोरी चलचित्रमा राम्रै प्रभुत्व जमाउन सफल भएका अभिनेता राजवल्लभ कोइरालाले ढिलो चाँडो नेपाली चलचित्रमा फर्कने बताएका छन्। लामो समयदेखि परिवारसँग अमेरिकामा बस्दै आएका अभिनेता राजवल्लभले एक मिडियालाई अन्तर्वार्ता दिने क्रममा म ढिलो चाँडो चलचित्रमा अवश्य आउँछु, तर कहिले आउँछु भन्ने मिति थाहा छैन बताएका छन्। त्यसैगरी उनले अगाडि भनेका छन्, काम देखाउने व्यग्रता भए पनि जसले चलचित्रमा लगानी गर्छ उसको पसिनाको मूल्य पनि हुनु पर्यो नि, कि त आफैले लगानी गर्नु पर्यो, त्यसका लागि पनि लोट्नी नै पर्नुपर्छ। कसैलाई झुटो आश्वासन दिएर चलचित्रमा काम गर्ने सोचमा आफू नरहेको बताएका छन्। चलचित्र निर्माण जोखिमपूर्ण व्यवसाय रहेको र निर्माताको पीडा देख्दा आफूलाई अमिलो हुने गरेको पनि बताएका उनले चलचित्रले लगानी उठाउन नसक्दा आफूले पारिश्रमिक समेत छाडेको पनि बताएका कोइरालाले पछिल्लो समय नेपाली कलाकारहरूले महँगो पारिश्रमिक डिमान्ड गरेको सुन्दा अचम्मितमा पर्ने गरेको बताएका छन्। नेपाली चलचित्रका कलाकारलाई नेपाली चलचित्रको बजार र दर्शक हेर्न आग्रह गरेका उनले संसारभर छरिएका नेपालीसम्म नेपाली चलचित्र पुग्न सकेको भए हामी पारिश्रमिक डिमान्ड गर्न लायकका हुन्थ्यौँ, तर हामी कहीँ पुग्न सकिरहेका छैनौँ। पारिश्रमिक तिरे बराबर आम्दानी नै हुँदैन भने महँगो पारिश्रमिक डिमान्ड गर्नुको कुनै अर्थ नरहेको उनले बताएका छन्।